दर्शकबिन नमस्कार, म हुँ अशोक कुमार शाह। सधैँको जस्तो आज पनि म एउटा नयाँ भिडियो लिएर आइसकेको छु र आज म कुरा गर्छु स्वागत मन्तव्यको विषयमा। स्वागत मन्तव्य हामीले कसरी दिने? तपाईँ आफ्नो अफिसमा हुनुहुन्छ अथवा तपाईँ आफ्नो सङ्घ संस्थामा हुनुहुन्छ अथवा तपाईँ आफ्नो स्कुलमा हुनुहुन्छ, पक्कै पनि तपाईँको स्कुल संस्था अथवा अफिसले पक्कै पनि कुनै न कुनै कार्यक्रम कुनै न कुनै बेला गर्छ होला, होइन? तर ती अवस्थामा यदि तपाईँले स्वागत मन्तव्य दिनु पर्यो भने तपाईँ कसरी दिनुहुन्छ त, त्यसको विषयमा हामी चर्चा गर्नेछौँ आज। त्यसैले यो भिडियो आजको एकदमै महत्त्वपूर्ण रहेको छ। यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र public speaking and personality development आफ्नो गर्न चाहनुहुन्छ भने तपाईँ यो च्यानललाई पक्कै पनि सब्सक्राइब गरेर राख्नुहोला र यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। धेरैजसो मानिसहरूले स्वागत मन्तव्य त दिन्छ, तर एउटा विधिवत रूपमा दिँदैन के, हैन? एउटा विधि हुन्छ, हरेक कुराको एउटा विधिमा एउटा सिस्टममा गयो भने त्यो पक्कै पनि राम्रो र प्रभावकारी हुने रहेको छ।
पूर्ण रहेको छैन
र यसमा टोटल मैले 9वटा पोइन्ट बताउनेछु र यी 9वटा पोइन्ट तपाईँको आफ्नो माइन्डमा राख्नुभयो, एउटा नक्सा बनाउनु भयो भने पक्कै पनि तपाईँ जुनसुकै बेला जुनसुकै अवस्थामा पनि तपाईँको अफिसमा कुनै कार्यक्रम भयो भने तपाईँले स्वागत मन्तव्य दिन सक्नुहुन्छ। म 9वटा पोइन्टलाई पालै पालो गरी म यहाँहरूलाई भन्नेछु र बोलेर पनि देखाउनेछु। सबैभन्दा पहिला हामीले के बुझ्नु पर्यो भने कि स्वागत मन्तव्य कसले दिन्छ त, त्यो कुरा बुझ्नु पर्यो। एउटा कुरा के याद राख्नुहोस् भने स्वागत मन्तव्य जहिले पनि आयोजक संस्थाको तर्फबाट दिइन्छ, जसमा आयोजक संस्था जो हुन्छ, जसले कार्यक्रम सञ्चालनको लागि आयोजना गरेको हुन्छ, त्यो संस्थाको तर्फबाट स्वागत मन्तव्य राखिन्छ। प्राय गरी संस्थाको उपाध्यक्षलाई स्वागत मन्तव्यको लागि राखिन्छ। यदि संस्थाको उपाध्यक्ष बोल्न सक्दैन अथवा संस्थाको उपाध्यक्ष त्यो दिन छैन, कतै गएको छ भने, उपस्थित भएन भने त्यो अवस्थामा संस्थाको अन्य कुनै सदस्यले दिन सक्नुहुन्छ। अर्थात् संस्थाको तर्फबाट दिइन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। सबैभन्दा पहिला उद्घोषकले तपाईँले मञ्चमा आमन्त्रण गरिसकेपछि, मञ्चमा तपाईँले बोलाइसकेपछि एक नम्बरमा गर्ने काम मुस्कान सहित उद्घोषकलाई धन्यवाद दिनुपर्छ। जस्तै धन्यवाद कार्यक्रम सञ्चालकज्यू अथवा धन्यवाद उद्घोषकज्यू भनेर भन्नु पर्यो एक नम्बरमा। त्यसपछि दोस्रो नम्बरमा I contact हुन्छ। I contact भन्नुको अर्थ कस्तो हो भने तपाईँले हलभरि सरस्वती हेर्नुहोस् कि एकचोटि हेर्नु पर्यो, पुरै हलभरिको सहभागीमा एकचोटि एक नजर घुमाउनु पर्यो, 2 देखि 3 सेकेन्डको लागि हेर्नु पर्यो है।
हो भने हामी
र त्यसपछि आफ्नो प्रेजेन्टेसन राख्नुपर्छ। 2 देखि 3 सेकेन्डको लागि पुरै हलभरि हेर्नुपर्छ। अब यो होइन कि प्रत्येक सहभागीको आँखामा एक एक गरी हेर्ने, त्यस्तो होइन, पुरै हलभरि यम सेप अथवा डब्लु सेप बनाएर तपाईँले हेर्न सक्नुहुन्छ। र अर्को आउँछ तेस्रो नम्बरमा स्माइल विथ आइस ब्रेक, अर्थात् फेसमा स्माइल चाहियो क्या, तपाईँको फेसमा स्माइल हुनु पर्यो र एउटा आइस ब्रेक भन्नु पर्यो। यो आइस ब्रेक भनेको के हो भने कुनै कवितांश भन्न सक्नुहुन्छ, कुनै गजल भन्न सक्नुहुन्छ, कुनै महान व्यक्तिहरूका भनाइ भन्न सक्नुहुन्छ। जस्तै उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र भनेर भन्न सक्नुहुन्छ। अथवा ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति संसारमा कहिले हुँदैन विफल। यस्ता महान व्यक्तिहरूका भनाइहरू तपाईँले भनेर कार्यक्रम सुरुवात गर्न सक्नुहुन्छ। र यी आइस ब्रेक भन्दाखेरि कार्यक्रमको अनुसार भन्नुभयो भने कस्तो कार्यक्रम छ त त्यही अनुसारले भन्नुभयो भने अझ प्रभावकारी हुन्छ। यो आइस ब्रेक भन्न किन जरुरी छ भने किनभने तपाईँको सहभागीले कसैले मोबाइल चलाइरहेको होला, कसैले हिजैको कुरा सम्झिरहेको होला, कसैले साइडमा कुराकानी गरिरहेको होला। हो, जब तपाईँ आइस ब्रेक भन्नुहुन्छ नि त्यसपछि सबैजनाले यसो तपाईँतिर हेर्न थाल्छ, तपाईँतिर आकर्षित हुन थाल्छ र त्यसपछि तपाईँ आफ्नो प्रेजेन्टेसन राख्नुभयो भने तपाईँको कुरा राम्ररी सुन्छ सहभागीले। त्यसैले आइस ब्रेक भन्न जरुरी छ। त्यसपछि चौथो नम्बरमा हामी के गर्छौँ, अभिवादन र सम्बोधन है। चौथो नम्बरमा अभिवादन भन्नुको अर्थ नमस्कार, सम्बोधन भन्नुको अर्थ यहाँ अब औपचारिक कार्यक्रम छ, को को छ त, कार्यक्रमका सभाध्यक्ष होला हैन, प्रमुख अतिथि, विशेष अतिथि, अन्य अतिथि हैन, पत्रकार साथीहरू होला अथवा सुरक्षाकर्मी साथीहरू होला हैन, भोलिन्टियर साथीहरू होला, कर्मचारीहरू होला, सबैले सम्बोधन गर्नुपर्छ हामीले है। जस्तै यसरी गर्न सक्नुहुन्छ। चौथो नम्बरमा के छ अरे, अभिवादन र सम्बोधन। जस्तै यसरी भन्न सक्नुहुन्छ, नमस्कार यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अन्य अतिथिज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू भनेर सम्बोधन गर्नु पर्यो। अर्को पाँचौं नम्बरमा अब के आउँछ भने परिचय है। तपाईँको आफ्नो परिचय दिनुहोस्। परिचयमा तीनटा कुरा हामीले छुटाउनु हुँदैन, नाम, पेसा र ठेगाना। तीनटा कुरा हामीले कहिले पनि छुटाउनु हुँदैन, नाम, पेसा र ठेगाना है, तीनटा कुरा भन्नु होला। त्यसपछि बल्ल छैठौँ नम्बरमा के आउँछ, स्वागत आउँछ है।
छैटौँ नम्बरमा स्वागत। अब यहाँनिर स्वागत गर्दा हामीले कसरी बोल्नुपर्छ भने आजको यस महत्त्वपूर्ण कार्यक्रममा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दछु भनेर भन्नुहोला है। स्वागत गर्दछु भनेर भन्नुहोला। स्वागत गर्न चाहन्छु भन्नुहुन्छ धेरैले, चाहना व्यक्त गर्नु पर्दैन हामीले है, चाहना व्यक्त गर्नु हुँदैन। किनभने कसैले स्वागत गर्नु छ भने हामीले स्वागत गर्ने नै हो कि। मान्नुहोस् न, हाम्रो घरमा पाहुना आयो भने हामीले पाहुनालाई के भन्छौँ? पानी दिन चाहन्छु भन्छौँ, खाना दिन चाहन्छु भन्छौँ? भन्दैन नि त। म तपाईँले पानी दिन चाहन्छु, म तपाईँले खाना दिन चाहन्छु भन्छौँ त हामी? भन्दैनौँ है। हामी के गर्छौँ? पानी दिने नै हो, खाना दिने नै हो। हाम्रो घरमा आइसकेको पाहुनालाई हामी के गर्छौँ त? स्वागत गर्ने नै हो के। त्यसैले स्वागत गर्दछु भनेर भन्नुहोला। र अर्को रहेको छ अब सातौं नम्बरमा कार्यक्रमको परिचय, उद्देश्य तथा महत्त्व बताइदिनुपर्छ। र त्यहाँनिर केही मुद्दा छ भने त्यो मुद्दा पनि जानकारी गराउनुपर्छ। यो भनेको कस्तो हो भने सबभन्दा पहिला हामी कार्यक्रमको बारेमा जानकारी दिनु पर्यो। एउटा स्वागत मन्तव्य दिने व्यक्तिले यी कुरालाई ध्यानमा राख्नुपर्छ। त्यो कार्यक्रमको बारेमा जानकारी दिनु पर्यो र त्यो कार्यक्रम गर्नुको उद्देश्य के हो र त्यसको महत्त्व के हो त। र त्यहाँनिर कुनै समस्या छ भने मानौँ न एउटा कुनै स्कुल छ, स्कुलले कुनै कार्यक्रम सञ्चालन गरेको छ भने त्यहाँनिर स्वागत मन्तव्य दिने व्यक्तिले प्रमुख अतिथिलाई, मानौँ प्रमुख अतिथि नगरपालिकाको नगर प्रमुखलाई बनाइएको छ भने प्रमुख अतिथिले त्यहाँको समस्या जानकारी दिनु पर्यो नि त। अनि न प्रमुख अतिथिले आफ्नो बोल्ने पालोमा प्रतिबद्धता गर्नुहुन्छ होइन। हो, यी कुरालाई ध्यानमा राख्नुपर्छ। जस्तै मान्नु त्यो स्कुलमा बिल्डिङको समस्या होला अथवा टिचरको समस्या होला, टिचरको कमी होला होइन, अथवा कम्पाउन्ड वाल भत्किएको छ होइन, यस्तै अन्य समस्याहरू हुन सक्छ होइन। यी समस्याहरूलाई यही बेला नै जानकारी गराइदियो भने प्रमुख अतिथिले आफ्नो बोल्ने पालोमा उहाँले प्रतिबद्धता जनाउनुहुन्छ है। यी कुरा हामीले बताइदिनुपर्छ। र कार्यक्रमको परिचय दिँदाखेरि हामीले आज मितिबाट सुरु गर्न सक्छौँ। जस्तै आज मिति 2082 साल मङ्सिर महिनाको 12 गते, तदनुसार 2025 नोभेम्बर आज 28 तारिक, आज हामी शुक्रबारका दिन फलानो स्कुलले यो कार्यक्रममा हामी फलानो ठाउँमा उपस्थित भएका छौँ भनेर हामीले बताइदिनुपर्छ। र यो कार्यक्रमको मेन उद्देश्य यो यो रहेको छ र यसको महत्व यो यो रहेको छ भनेर बताइदिनुपर्छ। र अर्को आउँछ अब आठौँ नम्बरमा धन्यवाद आभार व्यक्त गर्ने। यो भनेको कस्तो हो भने त्यहाँ जति पनि अतिथिज्यूहरू पाल्नु भएको हुन्छ उहाँहरूलाई धन्यवाद दिनु पर्यो है। आयोजक संस्थाको तर्फबाट धन्यवाद दिनु पर्यो होइन। हो, अब कसरी धन्यवाद दिनुपर्छ त्यो कुरा म बताउँछु तपाईँहरूलाई। जस्तै यसरी बोल्न सक्नुहुन्छ, आजको यस महत्त्वपूर्ण कार्यक्रममा हाम्रो निमन्त्रणालाई सहर्ष रूपमा स्वीकार गरी यो कार्यक्रममा आई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा प्रमुख अतिथि, विशेष अतिथि, अन्य अतिथि लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछु भनेर भन्नुपर्छ। ठिक छ, 8 नम्बरमा भयो। अब अन्तिम 9 नम्बरमा के आउँछ भने पुनः स्वागत सहित बिदा हुने। जस्तै पुनः यस कार्यक्रममा यहाँहरूलाई स्वागत गर्दै म बिदा हुन्छु, स्वागतम स्वागतम सुस्वागतम भनेर उद्घोषकलाई माइक दिनु पर्यो है। यो कुरा याद राख्नु होला यहाँहरूले, अन्तिममा स्वागतम स्वागतम सुस्वागतम भन्न नबिर्सिनु होला। ठिक छ, यति 9वटा पोइन्टहरू तपाईहरूले भन्नुभयो भने, यति 9वटा पोइन्टलाई ध्यान दिनुभयो भने तपाईहरूको प्रेजेन्टेसन गजब हुनेछ र गजब तरिकाले स्वागत मन्तव्य दिन सक्नुहुन्छ। तपाईको अफिसमा होस् अथवा तपाईको सङ्घ संस्थामा होस्, जहाँसुकै भए पनि तपाईले यी 9वटालाई आधार लिएर बोल्नुभयो भने पक्कै पनि राम्रो तरिकाले तपाई बोल्न सक्नुहुन्छ र निर्धक्कका साथ बोल्न सक्नुहुन्छ। यसलाई आफ्नो माइन्डमा एउटा नक्सा बनाउनु होला र नक्साको आधारमा कुनै पनि काम गर्दाखेरि त्यो काम सोलिड रूपमा हुन्छ हैन। हो, यो एउटा फर्मुला नै हो। पक्कै पनि यो भिडियो यहाँहरूलाई राम्रो लागेको होला। यो भिडियोले अलिकति पनि तपाईहरूको लाइफमा भ्यालु एड गरेको छ, केही सिकाइ गर्नुभएको छ अथवा यहाँहरूलाई यो राम्रो लागेको छ भने यहाँहरूले यो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। यहाँहरूले अन्य यस्तै किसिमका भिडियोहरू हेर्न चाहनुहुन्छ भने यहाँहरूले जस्तै पब्लिक स्पिकिङ सम्बन्धी भिडियोहरू हैन, अथवा सेल्फ हेल्पका किताब सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ हैन, मोटिभेसन भिडियो सम्बन्धी हेर्न चाहनुहुन्छ भने यहाँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुहोला र यहाँहरूले यो पनि कमेन्ट गर्नुहोला कि अबको नेक्स्ट टपिक मैले कुन टपिकमा भिडियो बनाउने हो, यहाँहरूले कमेन्ट गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद, नमस्कार।